चीनबाट सुरु भई विश्वभर फैलिएको कोरोनाको चपेटामा दक्षिण एसिया पनि परेपछि नेपाल र भारत दुवै देशहरू लकडाउन गर्न बाध्य भएका छन्। लकडाउनको प्राथमिक असर दुवैतिर दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूमाथि परेको छ। त्यसकारण दुवै देशका मजदुरहरू आफ्नो घर फर्किन चाहिरहेका छन्। तर नेपाल सरकारले सीमा नाकाहरू बन्द गरेपछि कतिपय मजदुरहरू घर फर्कन सकेका छैनन्। नेपालमा कार्यरत भारतीय मजदुरहरू नेपालतिरै फसेका छन् भने भारतमा कार्यरत मजदुरहरू भारततर्फै फसेका छन्। यस्तो अवस्थामा मजदुरहरूको राहतको लागि नेपाल र भारतबीच आपसी सल्लाहमा एक अर्काको नागरिकको खाने, बस्ने र स्वास्थ्य सेवाको प्रबन्ध गर्ने सहमति भयो। यो सहमति पालना गर्न दुवै देशको लागि खासै गाह्रो पनि छैन, किनकि नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध मात्र नभई जनस्तरको सम्बन्ध पनि छ। कूटनीतिले आफ्नो कार्य गरिरहँदा दुवै देशका स्थानीय अधिकारी र स्वास्थ्यकर्मीहरूले पनि एक अर्काको सहयोगमा अहोरात्र खटिएका छन्।
चाय पानी खाना सब टाइम से मिल रहा है ना आप लोगों को?
कोई दिक्कत नहीं।
अब जैसे भी कोई बात हो रही है आप लोगों की सरकार से, अगर कोई भी वहां से अगर लेने के लिए तैयार होंगे तो आप सब लोग घर पहुंचाए जाओगे, ठीक है ना?
जी जी ठीक है जी।
तब तक आपने सहयोग करना है। कोई दिक्कत खाने पीने का हो रहा है?
नहीं, कोई दिक्कत नहीं है, अभी ठीक है, यहाँ रहने के लिए भी ठीक है, अभी सब ठीक है।
लाइट वाइट सब चल रहा है?
लाइट वाइट है, पानी भी है इधर, टॉयलेट भी यही है।
भैया आप आना। कोई दिक्कत तो नहीं है? खाना आना सब मिल रहा है ना? हाँ,
सब चीज की सुविधा है।
अब थोड़ा सा सहयोग करना है आप लोगों को, सब लोग आप लोग घर चले जाओ। आपको कोई दिक्कत तो नहीं है?
नहीं, दिक्कत नहीं सर।
हाँ, हाँ, तो अब थोड़ा सा क्या करें, ऐसी स्थिति आई है, सब लोगों को ऐसे सब अपनी अपनी सावधानियां रखनी है सब जो है कि, और सब टाइम से मिला ना खाना?
दिक्कत नहीं है। बस वही है। हाँ, थोड़ा तो होना पड़ता है। टाइम से मिल रहा है।
सुबह चाय मिली?
हाँ, सुबह चाय और बिस्कुट मिलती है, दिन में चावल मिलता है।
हाँ ठीक है। अच्छा, रात को भी?
हाँ, रात को भी चावल मिलता है।
अच्छा, कोई दिक्कत नहीं है ना?
दिक्कत नहीं।
महाकाली पारी भारतका दार्चुला, पिठौरागढ र दिदीहाट जिल्लाहरूमा बनाइएको 10वटा क्याम्पमा 1273 जना नेपाली मजदुर बसिरहेका छन्। उनीहरूलाई भारत सरकारले राम्रो खाना र बासको व्यवस्था गर्नुका साथै काउन्सिलिङको पनि व्यवस्था गरेको छ। समय समयमा उनीहरूको स्वास्थ्य परीक्षण पनि गरिँदैछ। दार्चुलाको एक क्याम्पमा बसिरहेका गोविन्द धामी भारत सरकारको प्रबन्धबाट खुसी छन्। उनले त्यहाँ राम्रो खाने बस्ने व्यवस्था गरेको बताए। परिवारभन्दा टाढा बस्नु परेको दुःख र सीमा नाका कहिले खुल्ला भन्ने पर्खाइको बीच भारत सरकारले आफ्नो लागि राम्रो सुविधा सम्पन्न क्याम्पको व्यवस्था गरिरहँदा आफूहरू खुसी भएको धामीले बताए।
यो हामीहरूलाई, मेरो नाम गोविन्द धामी, अपी हिमाल गाउँपालिका वडा नम्बर 5। हामीहरू यहाँ लेबरी काम गर्दैछौँ। भारत सरकारले यस्तो खानापिनाको रहनको व्यवस्था गरेको छ। हाम्रो परिवार धेरै टाढा भइरहेको छ, हामीलाई धेरै दुःख लागेको छ। नेपाल सरकारले पनि घाट खोलेको छैन अझसम्म। त्यो घाट खोल्ला भनेर हामीहरू सबै दाजुभाइहरू हामी रुकेका छौँ, पर्खेका छौँ। तर त्यो खोलेपछि हाम्रो मन पनि खुसी हुन्छ कि।
दार्चुला स्थित क्याम्पहरूमा नियमित स्वास्थ्य परीक्षण गर्ने गरिएको र कोरोनाबाट बच्ने उचित परामर्शको साथै उनीहरूलाई काउन्सिलिङ पनि गर्ने गरिएको छ।